अँध्यारो भइसक्यो, 7:35 भयो। गाडीमा हामी तिनजना छौँ, ड्राइभरदेखि बाहेक दुईजना हुँदैन। यहाँ भर्खर चढ्नुभयो एकजना। कुन ठाउँ हो त्यो त मलाई थाहा भएन, तर ग्रामीण क्षेत्र नै छौँ अझै हामी, किनकि एकतर्फ मात्रै बाटो छ अरे, बिस्तारै कुदाउनुपर्छ। यो बस इलेक्ट्रिक बस हो, घ्याक्क घुक्क केही पनि खासै आवाज आउँदैन, स्लो मोसनमा कुदाइरहन्छ। अहिले 7:35 गयो। यो भिडियो अहिले मैले 7:35 खिचिराखेको छु। यतिको अँध्यारो छ, देखिन्छ हल्का, अझै पनि देखिन्जेलसम्मको भिडियो बनाउँछु ल, हेर्नु होला सबैजनाले। कोरियाको गाउँघर कस्तो रहेछ त भनेर देखिएन है केही, अँध्यारो भइसक्यो। अहो गाडी के हेर्नु त, हामी तिनजना छौँ गाडीमा। गाडीले 45 सेकेन्डमा हेर्दा सिट सबै खाली छ। अगाडि ड्राइभर हुनुहुन्छ, कतिजना बोजूहरू कोरियन हो, उता आरक्षित सिट छ योभन्दा अगाडि। यो एउटा दुईवटा, एउटा दुईवटा तिनवटा चारवटा चाहिँ अपाङ्गको सिट हो, उता त वृद्धको सिट हो, यहाँबाट पछाडि चाहिँ नर्मल मान्छेहरूको सिट हो। म चाहिँ अब वृद्ध वृद्धा पनि नभएर अपाङ्ग पनि नभएर त्यहाँको सिटलाई याङ्बो आयो सुक्सुम्निदा सिटलाई खाली छोड्ने कुरा राम्रो हुन्छ, त्यसैले अगाडिको सिट हुँदाहुँदै मैले पछाडि बसेको हो। इलेक्ट्रिक बस हो, जिरो इमोसन, स्लोली स्लोली जान्छ। अब यता उज्यालो छ, 7:35 भयो, कति देखिन्छ गाडी आउँदैछ अर्को, त्यही भएर स्लो कुदाएको है। मेन रोड भेट्न आँट्यो, ब्याट्री सकिएको हो कि बिस्तारै कुदाएको छ। तर अघि त मैले चार्ज गरेकै ठाउँबाट चढेको यो गाडी, ब्याट्री त नसकिनु पर्ने। के के छ? ए यता अगाडि चाहिँ रातो बत्ती बलेर जान नमिलेको रहेछ, अब चाहिँ मिल्यो। अहिले अर्कोतिरको बाटो बन्द भयो, यताको खोल्यो। ट्रेनको लिक रहेछ नि त, ट्रेनको लिक भएर चाहिँ